यर्मियाको पुस्तक अध्याय 11। करारको भङ्ग। यर्मिया कहाँ आएको परमप्रभुको वचन यही हो। यस करारका शर्तहरू ध्यानसित सुन र यहूदाका मानिसहरू र यरूशलेमका बासिन्दाहरूलाई भन्। तैँले तिनीहरूलाई भन्, परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, यस करारका शर्तहरूलाई पालन नगर्ने मानिस श्रापित होस्। करारका ती शर्तहरू जो मैले तिमीहरूका पिता पुर्खाहरूलाई मैले फलामको भट्टी अर्थात् मिश्र देशबाट निकालेर ल्याउँदा तिनीहरूलाई आज्ञा गरेको थिएँ, मेरो आज्ञा पालन गर र मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा मान र तिमीहरू मेरा प्रजा हुनेछौ र म तिमीहरूका परमेश्वर हुनेछु। तब दुध र मह बग्ने एउटा देश दिनेछु भनी मैले तिमीहरूका पिता पुर्खाहरूसित खाएको शपथ म पूरा गर्नेछु, अनि त्यो देश जो आज तिमीहरूको अधिकारमा छ। तब मैले जवाब दिएँ, हे परमप्रभु, आमेन। परमप्रभुले मलाई भन्नुभयो, यहूदाका सबै सहरहरू र यरूशलेमका गल्ली गल्लीहरू हुँदो यसो भन्दै सबै कुरा घोषणा गर, यस करारका शर्तहरू ध्यानसित सुन र पालन गर। जुन बेला मैले तिमीहरूका पुर्खाहरूलाई मिश्र देशबाट छुटाएर ल्याएँ, त्यस बेलादेखि आजको दिनसम्म तिनीहरूलाई दृढतापूर्वक बारम्बार मेरो आज्ञा पालन गर भनेर चेतावनी दिँदै आएको छु। तर तिनीहरूले ध्यानसित सुनेनन् अथवा मेरा कुरामा कान थापेनन्। त्यसको सट्टा तिनीहरू आफ्ना आफ्नै दुष्ट हृदयको हठीपनामा लागिरहे। करारका सबै भागहरू पालन गर्नु भनी मैले आज्ञा गरेको थिएँ, तर तिनीहरूले सो पालन गर्न इन्कार गरे। त्यसैले करारका सबै श्रापहरू मैले तिनीहरूमाथि ल्याएँ। तब परमप्रभुले मलाई भन्नुभयो, यहूदाका मानिसहरू र यरूशलेममा बस्नेहरूले षड्यन्त्र रचेका छन्। तिनीहरू आफ्ना पिता पुर्खाहरू जसले मेरा वचन सुन्न इन्कार गरे, तिनका पापतिरै फर्किगएका छन्। तिनीहरू अरू देवताहरूको सेवा गर्न तिनीहरूका पछि लागेका छन्। मैले तिनीहरूका पिता पुर्खाहरूसित गरेको मेरो करारलाई इस्राएलका घराना र यहूदाका घराना दुवैले भङ्ग गरेका छन्। यसकारण परमप्रभु यसो भन्नुहुन्छ, म तिनीहरूमाथि विपत्ति ल्याउनेछु जसबाट तिनीहरू उम्कन सक्दैनन्। तिनीहरूले मेरो पुकारा गरे तापनि म सुन्ने छैन। तब यहूदाका सहरहरू र यरूशलेमका मानिसहरूले गएर ती देवताहरूको पुकारा गर्नेछन् जसका निम्ति तिनीहरूले धूप बालेका थिए, तर तिनीहरूको आपतको बेलामा ती देवताहरूले तिनीहरूलाई कसै गरेर पनि सहायता गर्ने छैनन्। हे यहूदा, तिमीहरूका जति सहरहरू छन् त्यति नै तिमीहरूका देवताहरू भएका छन्। यरूशलेमका जति गल्लीहरू छन्, शर्मलाग्दो बाल देवतालाई धूप चढाउने वेदीहरू पनि त्यति नै भएका छन्। यस जातिको निम्ति प्रार्थना नगर अथवा तिनीहरूका निम्ति पुकारा वा बिन्ती नचढा, किनभने तिनीहरूका दुःखको समयमा तिनीहरूले गरेको पुकारा म सुन्ने छैन। मेरो मन्दिरमा मेरी प्रिया के गर्दैछे, जबकि त्यसले आफ्नो दुष्ट योजना धेरैसित बनाइसकेकी छ? के अर्पण गरिएका मासुहरूले तिमीहरूको दण्ड परसम्म सार्न सक्छन् र? जब तिमीहरू दुष्ट काममा लाग्छौ तब तिमीहरू हर्षित हुन्छौ। परमप्रभुले तिमीहरूलाई असल फल भएको सुन्दर हरियो जैतुनको रुख भनी नाउँ दिनुभएको थियो, तर भयङ्कर आँधीबेरीको गर्जनसित उहाँले त्यसलाई आगो लगाइदिनुहुनेछ र त्यसका हाँगाहरू भाँचिनेछन्। सर्वशक्तिमान परमप्रभु जसले तिमीहरूलाई रोप्नुभयो, उहाँले तिमीहरूमाथि विपत्ति ल्याउनलाई फैसला गर्नुभएको छ, किनभने इस्राएलका घराना र यहूदाका घरानाले दुष्ट काम गरेका छन् र बाल देवताको निम्ति धूप चढाएर मलाई रिस उठाएका छन्। यर्मियाको विरुद्धमा षड्यन्त्र। परमप्रभुले तिनीहरूको षड्यन्त्र मलाई देखाइदिनु भएकोले मैले थाहा पाएँ, किनभने तिनीहरूले के गरिरहेका थिए त्यस बेला उहाँले मलाई सो देखाइदिनु भयो। म त मार्नलाई लैजान लागेको एउटा सुधो थुमा जस्तो थिएँ। तिनीहरूले यसो भन्दै मेरो विरुद्ध षड्यन्त्र रचेका मलाई थाहा थिएन। यस रुखलाई यसको फलै समेत नाश गरौँ, यसलाई जीवितहरूको देशबाट काटेर फालिदेऊ र यसको नाउँको कहिल्यै सम्झना नगरियोस्। तर हे सर्वशक्तिमान परमप्रभु, तपाईँ जसले धर्मसित न्याय गर्नुहुन्छ र हृदय र मनको जाँच गर्नुहुन्छ, तपाईँले तिनीहरूमाथि बदला लिनुभएको म देख्न पाऊँ, किनभने तपाईँलाई नै मैले मेरो मुद्दा सुम्पिदिएको छु। यसकारण तेरो प्राण लिन खोज्ने अनातोतका मानिसहरूका सम्बन्धमा परमप्रभु यसो भन्नुहुन्छ, ती मानिसहरू जो तँलाई भन्छन्, परमप्रभुको नाउँमा अगमबाणी नभन्, नत्र त तँ हाम्रा हातबाट मर्नेछस्। यसकारण सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, म तिनीहरूलाई दण्ड दिनेछु। तिनीहरूका जवान मानिसहरू तरबारले मारिनेछन् र तिनीहरूका छोराछोरीहरू चाहिँ अनिकालले मर्नेछन्। तिनीहरूमा कोही पनि बाँच्ने छैन, किनभने तिनीहरूका दण्डको वर्षमा म अनातोतका मानिसहरूमाथि सर्वनाश ल्याउनेछु। यर्मियाको पुस्तक अध्याय 12। यर्मियाको उजुर। हे परमप्रभु, तपाई सधैँ धर्मी हुनुहुन्छ। जब म तपाईको अघि मुद्दा पेश गर्छु तापनि तपाईका न्यायको विषयमा म तपाईसित कुरा गर्न चाहन्छु। दुष्टहरूको चाल किन सफल हुन्छ? अविश्वासीहरू किन आरामसित बस्छन्? तपाईले तिनीहरूलाई रोप्नु भएको छ र तिनीहरूले जरा हालेका छन्। तिनीहरू बढ्छन् र फल फलाउँछन्। तिनीहरूका मुखमा तपाईको नाउँ त छ, तर तिनीहरूका हृदयबाट चाहिँ तपाई टाढा हुनुहुन्छ। तापनि हे परमप्रभु, तपाई मलाई जान्नुहुन्छ, तपाई मलाई देख्नुहुन्छ र तपाई सम्बन्धी मेरा विचारहरूलाई जाँच्नुहुन्छ। मार्नलाई लैजाने भेडाहरूलाई झैँ तिनीहरूलाई तान्दै लानुहोस् र मारिने दिनको लागि ती अलग राख्नुहोस्। देशमा कहिलेसम्म खडेरी परिरहने र मैदानका घाँस कहिलेसम्म ओइलाइरहने? त्यहाँ बस्नेहरू दुष्ट भएका हुनाले त्यहाँका पशुपक्षीहरू सबै नष्ट भएका छन्। त्यसबाहेक हामीमाथि के हुँदैछ उहाँले देख्नुहुन्न भनी मानिसहरू भनिरहेछन्। परमेश्वरको जवाफ। यदि त मानिसहरूसित दगुरिस र तिनीहरूले तँलाई थकाए भने घोडाहरूसित त कसरी दगुर्न सक्छस् र? यदि सुरक्षित स्थानमा नै त लोटिस भने यर्दन नेरका झाडीहरूमा त के गर्छस्? तेरा दाजुभाइहरू, तेरा आफ्नै परिवारले नै तँसित विश्वासघात गरेका छन्। तिनीहरू तेरो विरुद्धमा जोरसित कराउँदै आएका छन्। तिनीहरूले तँसित मिठा कुरा गरे तापनि तैँले तिनीहरूमाथि भरोसा नगर। म मेरो घर छोडिदिनेछु, मेरो उत्तराधिकार म फ्याँकिदिनेछु। मैले मन पराएकालाई म त्यसका शत्रुहरूका हातमा दिनेछु। मेरो उत्तराधिकार मेरो लेखी वनको सिंह जस्तै भएको छ। त्यो मतिरै फर्केर गर्जन्छ। यसै कारण म त्यसलाई घृणा गर्दछु। के मेरो उत्तराधिकार मेरो निम्ति एउटा छिरबिरे सिकारी पक्षी जस्तै भएको छैन, जसलाई अरू सिकारी पक्षीहरूले घेरेर आक्रमण गरून्? जा, गएर सबै वन पशुहरूलाई जम्मा गर, त्यसलाई खान तिनीहरूलाई ले। धेरै गोठालाहरूले मेरो दाखबारीलाई नष्ट पार्नेछन्। तिनीहरूले मेरो बारीलाई कुल्ची मिल्ची गर्नेछन्। तिनीहरूले मेरो सुन्दर बारीलाई उजाड भूमि झैँ उजाड बनाइदिनेछन्। त्यो उजाड तुल्याइनेछ, मेरो सामुन्ने सुक्खा र निर्जन पारिनेछ। सारा देश उजाड पारिनेछ, किनकि कसैले त्यसको वास्ता गर्दैन। मरुभूमिका सबै रुखा डाँडाहरूमा नाश गर्नेहरूको धुइरो लाग्नेछ, किनकि परमप्रभुको तरवारले देशको एक छेउदेखि अर्को छेउसम्म नाश गर्नेछ। कोही पनि सुरक्षित रहने छैन। तिनीहरूले गहुँ छर्नेछन्, तर काँडा पो कटनी गर्नेछन्। तिनीहरूले कष्ट गरेर काम गर्नेछन्, तर केही लाभ हुने छैन। यसैले आफ्ना कटनीको लाज तिमीहरू सह, कारण परमप्रभुको भयानक रिस तिमीहरूमाथि परेको छ। परमप्रभु यसो भन्नुहुन्छ, मेरा सबै दुष्ट छिमेकीहरू, जसले मैले मेरा प्रजा इस्राएललाई दिएको पैतृक सम्पत्ति जफत गरेका छन्, म उनीहरूलाई उनीहरूका देशहरूबाट उखेल्नेछु र यहूदाको घरानालाई उनीहरूका बीचबाट उखेल्नेछु। तर उनीहरूलाई उखेलेपछि म फेरि उनीहरूलाई टिठ्याउनेछु र उनीहरू हरेकलाई आ-आफ्नै पैतृक सम्पत्ति र आ-आफ्नै देशमा फेरि ल्याउनेछु। अनि उनीहरूले पहिले मेरो प्रजालाई बाल देवताको नाउँमा शपथ हाल्न सिकाए झैँ यदि उनीहरूले जीवित परमप्रभुको नाउँमा भन्दै मेरो नाउँमा शपथ खाएर मेरो प्रजाको चाल राम्ररी सिके भने उनीहरू मेरा प्रजाको बीचमा स्थापित हुनेछन्। तर यदि कुनै पनि जातिले सुनेन भने त म त्यसलाई बिल्कुलै उखेलेर नाश गर्नेछु, परमप्रभु भन्नुहुन्छ। यर्मियाको पुस्तक अध्याय 7। झुटो धर्म व्यर्थ हो। यर्मिया कहाँ आएको परमप्रभुको वचन यही हो। परमप्रभुका भवनको मूल ढोकामा उभिएर यो सन्देश घोषणा गर, परमप्रभुको आराधना गर्नलाई यी मूल ढोकाहरूबाट पस्ने हे यहूदाका सबै मानिस हो, परमप्रभुको वचन सुन। सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरूका चाल र तिमीहरूका कामहरू सुधार गर र म तिमीहरूलाई यस ठाउँमा रहन दिउँला। छली कुरामा भरोसा गरी यो नभन, यो परमप्रभुको मन्दिर हो, परमप्रभुको मन्दिर हो, परमप्रभुको मन्दिर हो। यदि तिमीहरूले आफ्ना चाल र कामहरू साँच्ची नै सुधार्यौ र तिमीहरू एउटाले अर्कासित न्यायसङ्गत व्यवहार गर्यौ भने, यदि तिमीहरूले विदेशी, टुहुरा टुहुरी र विधवाहरूमाथि अत्याचार गरेनौ भने, अथवा यस ठाउँमा निर्दोषको रगत बगाएनौ भने, र यदि तिमीहरूको आफ्नै हानिको निम्ति अरू देवताहरूका पछि लागेनौ भने, म तिमीहरूलाई यस ठाउँमा बस्न दिनेछु, यसै देशमा जो मैले तिमीहरूका पिता पुर्खालाई युग युगसम्म रहनलाई दिएको थिएँ। तर हेर, तिमीहरू छली कुरामा भरोसा राख्दछौ जो व्यर्थैका छन्। के तिमीहरू चोरी गर्छौ, हत्या गर्छौ, व्यभिचार गर्छौ, झुटा देवताहरूको नाउँमा शपथ खान्छौ, बाल देवतालाई धूप बाल्छौ र तिमीहरूले नजानेका देवताहरूका पछि लाग्छौ? अनि त्यसपछि मेरो नाउँको यस भवनमा आई मेरो सामुन्ने खडा भएर भन्छौ, हामी सुरक्षित छौँ, अनि फेरि यिनै घृणित कामहरू गर्नलाई ढुक्क बस्छौ? के मेरो नाउँले कहलाइएको यो भवन तिमीहरूका निम्ति डाकुहरूको ओडार भयो त? तर म आफैले यो हेरिरहेछु, परमप्रभु भन्नुहुन्छ। अब सिलोमा जाओ, जहाँ मैले पहिले मेरो नाउँको निवास स्थान बनाएको थिएँ र मैले आफ्नो प्रजा इस्राएलको दुष्ट्याइको कारण त्यस ठाउँलाई के गरेँ त्यहाँ गएर हेर। परमप्रभु भन्नुहुन्छ, तिमीहरूले यी सबै काम गरिरहँदा म तिमीहरूसित बारम्बार बोलेँ, तर तिमीहरूले ध्यानै दिएनौ। मैले तिमीहरूलाई बोलाएँ, तर तिमीहरूले जवाफै दिएनौ। यसकारण मेरो नाउँ राखिएको मन्दिर, जसमा तिमीहरूले भरोसा राखेका छौ, जो मैले तिमीहरू र तिमीहरूका पिता पुर्खालाई दिएको थिएँ, यो स्थानलाई अब म सिलोलाई गरे झैँ गर्नेछु। मैले एफ्राइमका सबै मानिसहरू अर्थात् तिमीहरूका दाजुभाइहरूलाई निकाले झैँ तिमीहरूलाई मेरो उपस्थितिदेखि म बाहिर निकालिदिनेछु। यसैले तैँले यस प्रजाको निम्ति प्रार्थना नगर, न त यिनीहरूका निम्ति पुकारा वा बिन्ती चढा। मसित यिनीहरूका निम्ति अन्तर्बिन्ती नगर, किनकि म तेरो प्रार्थना सुन्ने छैन। यहुदाका सहरहरूमा र यरूशलेमका गल्लीहरूमा तिनीहरू के गर्दछन् के त देख्दैनस्? छोराछोरीहरू दाउरा बटुल्छन्, बुबाहरू आगो सल्काउँछन् र स्वर्गकी रानीको निम्ति फुरौला बनाउन स्त्रीहरू पिठो मुछ्छन्। अरू देवताहरूका निम्ति अर्घबलि चढाएर यिनीहरू मलाई रिस उठाउँछन्। तर के तिनीहरूले मलाई नै रिस उठाउनलाई यसो गरेका हुन् त? परमप्रभु भन्नुहुन्छ, के तिनीहरू आफैलाई लज्जित तुल्याउनलाई आफ्नै हानि गरिरहेका छैनन् र? यसकारण परमप्रभु भन्नुहुन्छ, यस ठाउँमा मेरो रिस, मेरो क्रोध खन्याइनेछ। मानिस र पशु, मैदानका रुखहरू र जमिनका उब्जनीहरू सबैमाथि त्यो जलिरहनेछ र कहिल्यै निभ्ने छैन। सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर भन्नुहुन्छ, तिमीहरूका अरू बलिदानहरूमा तिमीहरूका होम बलि पनि मिसाओ र मासु चाहिँ तिमीहरू आफै खाओ, किनकि तिमीहरूका पिता पुर्खाहरूलाई मिश्र देशबाट निकालेर ल्याएको दिन जब मैले तिनीहरूसँग बोलेँ, तब मैले तिनीहरूलाई केवल होम बलि र बलिदानका बारेमा आज्ञा मात्र दिइनँ, तर मैले तिनीहरूलाई यो आज्ञा दिएको थिएँ, मेरो आज्ञा पालन गर र म तिमीहरूका परमेश्वर हुनेछु र तिमीहरू चाहिँ मेरा प्रजा हुनेछौ। जुन मार्गका विषयमा म तिमीहरूलाई आज्ञा गर्दछु ती सबैमा हिँड, ताकि तिमीहरूको भलो होस्। तर तिनीहरूले आज्ञा पालन गरेनन्, न त तिनीहरूले ध्यान नै दिए। त्यसको सट्टा तिनीहरू आफ्नै दुष्ट हृदयको अटेरीपनामा हिँड्दै रहे। तिनीहरू पछि हटे, अघि बढेनन्। तिमीहरूका पिता पुर्खा मिश्र देशबाट निस्केको समयदेखि यसो अहिलेसम्म मैले बारम्बार दिनैपिछे मेरा सेवक अगमवक्ताहरूलाई तिमीहरू कहाँ पठाएँ, तर तिनीहरूले मेरो वचन सुनेनन्, मेरो कुरामा कान थापेनन्, तर अटेरी भए र तिनीहरूका पिता पुर्खाहरूले भन्दा पनि अझ खराबी गरे। जब तैँले तिनीहरूलाई यी सबै कुरा भन्छस्, तब तिनीहरूले तेरा कुरामा ध्यान दिने छैनन्। तैँले तिनीहरूलाई बोलाए तापनि तिनीहरूले जवाफ दिने छैनन्। यसै कारण तैँले तिनीहरूलाई भन्, यो त्यही जाति हो जसले परमप्रभु आफ्ना परमेश्वरको आज्ञा पालन गरेन र उहाँको अनुशासन ग्रहण गरेन। सत्य चाहिँ नष्ट भयो, त्यो तिनीहरूको मुखबाट लोप भयो। आफ्नो केश खौरेर फालिदे, नाङ्गा डाँडाहरूमा विलाप गर, किनकि उहाँको क्रोधमा परेको यस पुस्तालाई परमप्रभुले इन्कार गर्नु र त्याग्नु भएको छ। हत्याको बेसी। यहुदाका मानिसहरूले मेरो दृष्टिमा दुष्ट काम गरेका छन्, परमप्रभु भन्नुहुन्छ। तिनीहरूले मेरो नाउँले कहलाइएको भवन बिटुलो पारी घिनलाग्दा देवताहरू त्यसमा खडा गरेका छन्। आफ्ना छोराछोरीहरूलाई आगोमा बलि गर्न बेन हिन्नोमको बेसीमा तोपेतका अलगा ठाउँहरू तिनीहरूले बनाएका छन्। यस्तो आज्ञा मैले दिएको थिइनँ, न त त्यो कुरा मेरो मनमा उब्जेको थियो।
यसकारण होसियार हो, यस्ता दिनहरू आउँदैछन्, परमप्रभु भन्नुहुन्छ, जब मानिसहरूले त्यसलाई तोपेत वा बेन हिन्नोमको बेसी कहिल्यै भन्ने छैनन्, तर त्यो हत्याको बेसी कहलाइनेछ, किनकि तिनीहरूले आफ्ना मरेकाहरूलाई तोपेतमा ठाउँ नअटाउन्जेलसम्म गाड्नेछन्। तब यस प्रजाका लासहरू आकाशका पक्षीहरू र पृथ्वीका पशुहरूलाई आहार हुनेछन्, अनि तिनीहरूलाई तर्साएर धपाउने कोही हुने छैन। म यहूदाका सहरहरू र यरूशलेमका गल्लीहरूबाट हर्ष र आनन्दको आवाज, दुलहा र दुलहीको स्वर खत्तम गरिदिनेछु, किनकि देश उजाड हुनेछ। यर्मियाको पुस्तक अध्याय 8। परमप्रभु भन्नुहुन्छ, त्यसबेला यहूदाका राजाहरू र अधिकारीहरूका हाडहरू, पुजारीहरू र अगमवक्ताहरूका हाडहरू र यरूशलेमका बासिन्दाहरूका हाडहरू तिनीहरूका चिहानहरूबाट हटाइनेछन्। तिनीहरूले प्रेम गरेका, सेवा गरेका तथा तिनीहरूले पछ्याएका, मन्त्रणा गरेका र पूजा गरेका सूर्य, चन्द्र र आकाशका सारा नक्षत्रहरूकै सामुन्ने ती हाडहरू खुला राखिनेछन्। ती जम्मा गरिने छैनन्, न गाडिनेछन्, तर ती जमिनमा मल जस्तै पडिरहनेछन्। यस दुष्ट प्रजाका सबै बाँकी रहेकाहरूले मैले तिनीहरूलाई धपाइदिएका सबै ठाउँहरूमा जीवनभन्दा मृत्यु नै रुचाउनेछन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। पाप र त्यसको दण्ड। तिनीहरूलाई भन्, परमेश्वर यसो भन्नुहुन्छ, जब मानिसहरू लोट्दछन् के तिनीहरू फेरि उठ्दैनन् र? जब कोही तर्की जान्छ के त्यो फर्केर आउँदैन र? त्यसो भए यी मानिसहरू किन तर्केर गएका छन् त? तिनीहरू छलमै टाँसिरहन्छन्, फर्किआउन तिनीहरू इन्कार गर्दछन्। मैले ध्यान दिएर सुनेको छु, तर तिनीहरू ठिक कुरा बोल्दैनन्। मैले के गरेको छु र भनी कुनै मानिस पनि आफ्नो दुष्टतादेखि पश्चाताप गर्दैन। घोडा लडाईँमा अघि कुदेर गए झैँ हरेक आफ्नै बाटोतिर लाग्दछ। आकाशका सारस पनि आफ्नो ऋतु जान्दछ अनि ढुकुर, गौथली र सारीका चराले आफ्नो फर्कने समय जान्दछ। तर मेरो प्रजाले त आफ्ना परमप्रभुका मागहरूलाई जान्दैनन्। तिमीहरू कसरी भन्न सक्छौ, हामी बुद्धिमान छौँ, किनकि परमप्रभुको व्यवस्था हामीसितै छ। साँच्चै भनौँ भने शास्त्रीहरूको झुटो कलमले त्यसलाई झुट बनाइदिएको छ। बुद्धिमान मानिसहरू लाजमा पारिनेछन्, तिनीहरूले हताश खानेछन् र पासोमा पर्नेछन्। तिनीहरूले परमप्रभुको वचनलाई इन्कार गरेका हुनाले तिनीहरूमा कस्तो बुद्धि छ। यसकारण म तिनीहरूका पत्नी अरूहरूलाई र तिनीहरूका खेत नयाँ मालिकहरूलाई दिनेछु। सबैभन्दा सानादेखि लिएर सबैभन्दा ठुलासम्म धन सम्पत्ति पाउनलाई तिनीहरू सबै लोभी भएका छन्। अगमवक्ता र पुजाहारी सबै छली कुरा गर्दछन्। मेरो प्रजाको चोट साह्रो नभए झैँ गरी तिनीहरूले मलहमपट्टि बाँधेका छन्। शान्ति नहुँदा पनि शान्ति शान्ति भन्छन्। के तिनीहरू आफ्ना घिनलाग्दो चालचलनदेखि लज्जित छन् र? अह, तिनीहरू कति पनि लज्जित छैनन्। लाजले रातो हुनु के हो तिनीहरू जान्दैनन्। यसैले पतन हुनेहरूसँग तिनीहरूको पतन हुनेछ। तिनीहरूलाई दण्ड दिँदा तिनीहरू नष्ट हुनेछन्, परमप्रभु भन्नुहुन्छ। म तिनीहरूका फसल लैजानेछु, परमप्रभु भन्नुहुन्छ। दाखको बोटमा दाख हुने छैन, न त अन्जीरको बोटमा अन्जीर हुनेछ। तिनका पातहरू पनि ओइलाइहाल्नेछन्। मैले तिनीहरूलाई दिएको पनि तिनीहरूदेखि खोसिनेछ। हामी किन एकसाथ भेटेर यहाँ बसिरहौँ? आओ, हामी किल्ला भएका सहरहरूभित्र जाउँ र त्यही नै नष्ट हौँ, किनकि परमप्रभु हाम्रा परमेश्वरले हामीलाई नष्टै हुन भनी ठहराउनु भएको छ र उहाँले हामीलाई विषालु पानी पिउन दिनुभएको छ, किनभने हामीले उहाँको विरुद्धमा पाप गरेका छौँ। हामीले शान्तिको आशा गर्यौँ, तर केही असल भएन। निको हुने समयको प्रतीक्षा गर्यौँ, तर केवल त्रास मात्र आइलाग्यो। शत्रुहरूका घोडाहरूका स्वाँ स्वाँ गर्ने आवाज दानबाट सुनियो। उनीहरूका जवान घोडाहरूका हिनहिनाइको आवाज सुन्दा सारा देश नै काम्दछ। उनीहरूले देश र त्यसमा भएका सबै थोकलाई, सहर र त्यसमा बस्ने सबैलाई निलिहाल्न आएका छन्। हेर, म विषालु सर्पहरू तिमीहरूका बीचमा पठाउनेछु, सर्पहरू जसलाई कुनै मन्त्रतन्त्र लाग्दैन, र तिनीहरूले तिमीहरूलाई डस्नेछन्, परमप्रभु भन्नुहुन्छ। हे मेरा शोकमा सान्त्वना दिनुहुने, मेरो हृदय व्याकुल भएको छ। टाढाको देशबाट आएको मेरो प्रजाको रुवाई सुन्नुहोस्। के परमप्रभु सियोनमा हुनुहुन्न? के त्यसका महाराजा त्यहाँ हुनुहुन्न? तिनीहरूले किन आफ्ना मूर्तिहरूले र तिनीहरूका बेकामका विदेशी देवताहरूले मलाई रिस उठाएका छन्? कटनीको समय त बितिहाल्यो, ग्रीष्म ऋतु समाप्त भयो, र पनि हामीहरूको चाहिँ उद्धार भएकै छैन। मेरो प्रजा पिधिएको कारण म पनि पिधिएँ। म विलाप गर्दछु र त्रासले मलाई खाएको छ। के गिलादमा कुनै लेप छैन?
के त्यहाँ कुनै वैद्य छैन? त्यसो हो भने मेरो प्रजाको चोट किन निको भएको छैन? यर्मियाको पुस्तक अध्याय 9। मेरो शिर पानीको मूल र मेरो आँखा आँसुको फोहरा भए त मेरो प्रजाका मारिएकाहरूका निम्ति म रात दिन रुने थिएँ। मरुभूमिमा यात्रीहरू बस्नका निम्ति मेरो एउटा बस्ने ठाउँ भए त म आफ्नो प्रजालाई छोडेर तिनीहरूबाट टाढा जाने थिएँ, किनकि तिनीहरू सबै व्यभिचारी हुन्, विश्वासघातीको एक जमात। तिनीहरू झुट बोली हाल्नलाई आफ्नो जिब्रो धनु झैँ तयार गर्छन्। देशमा तिनीहरू सत्यद्वारा विजयी हुँदैनन्। तिनीहरू एक पापदेखि अर्को पापतिर लम्कन्छन् अनि मलाई चिन्दैनन्, परमप्रभु भन्नुहुन्छ। आफ्ना मित्रहरूदेखि होसियार बस, आफ्ना दाजुभाइमाथि पनि भरोसा नराख, किनभने हरेक दाजुभाइ छली छ र हरेक मित्र नै झुटा दोष लगाउँदै हिँड्छ। मित्रले मित्रलाई छल गर्छ र कसैले पनि सत्य कुरा बोल्दैन। तिनीहरूले आफ्नो जिब्रोलाई झुट बोल्न सिकाएका छन् र तिनीहरू पाप गर्दा गर्दा थकित भएका छन्। तँ छलहरूका बीचमा बस्छस्, आफ्नो छलमा तिनीहरू मलाई चिन्न इन्कार गर्छन्, परमप्रभु भन्नुहुन्छ। यसै कारण सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, हेर, म तिनीहरूलाई खारेर जाँच्नेछु, किनकि मेरो प्रजाकै पापको कारण म अरू के गर्न सक्छु र? तिनीहरूको जिब्रो विषालु काँड हो, त्यसले छलको कुरा बोल्दछ। हरेकले आफ्नो छिमेकीसित मुखले त मेलको कुरा गर्दछ, तर हृदयमा चाहिँ त्यसको विरुद्ध ढुकेर पासो थाप्दछ। के यसैको निम्ति म तिनीहरूलाई दण्ड नदिउँ? परमप्रभु भन्नुहुन्छ। के यस्तो जातिलाई म दण्ड नदिउँ? पहाडहरूका निम्ति म रुन्छु र विलाप गर्छु। मरुभूमिमा भएका खर्कहरूका निम्ति म विलाप गर्छु। ती उजाड पारिएका छन्, त्यसबाट भएर कोही पनि यात्रा गर्दैन र गाई गोरुहरूको स्वर त्यहाँ सुनिँदैन। आकाशका पक्षीहरू भागेका छन् र पशुहरू गइगएका छन्। म यरूशलेमलाई भत्केको थुप्रो स्यालहरूको ओढार तुल्याइदिनेछु। म यहुदाका नगरहरूलाई उजाड स्थान तुल्याइदिनेछु र त्यहाँ कोही पनि बस्न सक्ने छैन। यो बुझ्ने कुन यस्तो बुद्धिमान मानिस होला? कसलाई परमप्रभुले सिकाउनु भएको छ र त्यसले बुझाउन सक्छ? कोही त्यसमा भएर जान नसक्ने गरी किन देश मरुभूमि जस्तै नाश र उजाड भयो? परमप्रभुले भन्नुभयो, किनभने मैले तिनीहरूका सामुन्ने राखेका मेरो व्यवस्थालाई तिनीहरूले त्यागे। तिनीहरूले मेरो आज्ञा पालन गरेका छैनन् र मेरो व्यवस्था बमोजिम तिनीहरू हिँडेका छैनन्। त्यसको सट्टा तिनीहरू आफ्ना हृदयको हठमा हिँडेर तिनीहरूका पिता पुर्खाहरूले सिकाए अनुसार बाल देवताका पछि लागेका छन्। यसकारण सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, हेर, म यस प्रजालाई ऐरेलु खुवाउनेछु र पिउनलाई विषालु पानी दिनेछु। न त तिनीहरूले न तिनीहरूका पिता पुर्खाहरूले जानेका जातिहरूका बीचमा म तिनीहरूलाई छरपष्ट पार्नेछु र तिनीहरूलाई नष्ट नपारुन्जेल तरवार लिएर म तिनीहरूलाई खेद्नेछु। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, अब विचार गर, विलाप गर्ने स्त्रीहरूलाई बोलाओ, तिनीहरू मध्येका सबैभन्दा निपुण विलाप गर्नेहरूलाई बोलाइ पठाओ। तिनीहरू चाँडै आउन् र हाम्रा निम्ति विलाप गरिदेऊन्, जबसम्म हाम्रा आँखाभरि आँसु हुँदैन र हाम्रा परेलाबाट आँसुको धारा छुट्दैन। सियोनबाट विलापको स्वर सुनिँदैछ, हामीहरू कस्तो किसिमले नष्ट भयौँ, हामीहरू लाजले भुतुक्क भयौँ। हामीले हाम्रो देश छोड्नै पर्छ, किनभने हाम्रा घरहरू नष्ट भए। अब हे स्त्री हो, परमप्रभुको वचन सुन, उहाँको मुखको वचन सुन्न तिमीहरूका कान खोल। तिमीहरूका छोरीहरूलाई शोक गर्न र एक अर्कालाई विलाप गर्न सिकाइदेऊ। हाम्रा बालकहरूलाई गल्लीदेखि र हाम्रा जवानहरूलाई चोकहरूदेखि मृत्युले नाश गरेको छ। त्यो हाम्रा झ्यालहरूसम्मै चढेर आएको छ र हाम्रा किल्लाहरूभित्र पसेको छ। तैँले भन्, परमप्रभु यो घोषणा गर्नुहुन्छ, मानिसहरूका लास बारीका मल झैँ, बाली काट्नेहरूका पछाडि छोडिएका दाना झैँ पडिरहनेछन् र कसैले तिनलाई बटुल्ने छैन। परमप्रभु यसो भन्नुहुन्छ, बुद्धिमान मानिसले आफ्नो बुद्धिमा घमण्ड नगरोस्, अथवा बलियो मानिसले आफ्नो बलमा घमण्ड नगरोस्, अथवा धनी मानिसले आफ्नो धनमा घमण्ड नगरोस्। तर जसले घमण्ड गर्छ त्यसले यस विषयमा घमण्ड गरोस्, म परमप्रभुलाई जान्दछु र चिन्दछु र उहाँ त्यही परमप्रभु हुनुहुन्छ जसले पृथ्वीमा दया, न्याय र धार्मिकताको व्यवहार गर्नुहुन्छ, किनभने यिनैमा म प्रसन्न हुन्छु, परमप्रभु भन्नुहुन्छ। परमप्रभु घोषणा गर्नुहुन्छ, समय आउँदैछ जब म शरीरको मात्र खतना भएकाहरू तर यथार्थमा बेखतना भएका सबैलाई दण्ड दिनेछु, अर्थात् मिश्र देश, यहुदा, एदोम, अम्मोन, मोआब र मरुभूमि र टाढा टाढाका ठाउँहरूमा बस्ने सबैलाई, किनकि यी सबै जातिहरू साँच्चै नै बेखतनाका हुन् र इस्राएलका सारा घरानासित पनि हृदयमा बेखतना भएकाहरू हुन्।